सिनेरियामा चाहिँ एकदमै मजाले र धेरै फुल फुलिरहेको छ। अझै पनि यसको थुप्रै कोपिलाहरू फुट्न बाँकी नै छ। यसको सबै कोपिलाहरू फुटेर फुल ब्लुमिङ हुँदाखेरि चाहिँ यसमा एउटा पात पनि देख्दैन। अहिले नै तपाईँहरूले देखिरहनु भएको छ, एकदमै धेरै मात्रामा फुल फुलेको छ एउटै बोटमा पनि। र हामीसित सिनेरिया धेरै रङहरूमा छ, तपाईँहरूले सबै कलरमा देख्न सक्नुहुन्छ। आज हामीसित जुन जुन पनि कलरहरू अहिले फुलिरहेको छ। फर्टिलाइजरको रूपमा चाहिँ हामीले पिनाको पानी 15 दिनमा एकचोटि दिइरहेको थियौँ। अब चाहिँ फुलहरू फुल्नु थालिसक्यो र अब चाहिँ फर्टिलाइजर हामीले बन्द गरिसकेका छौँ। यसलाई चाहिँ हामीले 8 इन्चीको गमलामा लगाएको छौँ र अहिले चाहिँ यसलाई हामीले यस्तो जग्गामा राखेका छौँ जहाँ चाहिँ यसले 4 घन्टादेखिको 5 घन्टासम्म मात्रै घाम भेटाउँछ। दिउँसोको एकदमै चर्को घामदेखि चाहिँ हामीले टाढोमा राखेका छौँ यसलाई। सिनेरियालाई चाहिँ डेड हेडिङ गरिरहनु पर्दैन। अरू फुलहरू चाहिँ फुलेर ओइलिसकेपछि चाहिँ हामीले चुडाएर फ्याँकिदिन्छौँ, फेरि त्यसमा नयाँ कोपिलाहरू लाग्छ। सिनेरियामा चाहिँ त्यस्तो हुँदैन। सिनेरियामा चाहिँ ढकमक्क फुल फुलिसकेपछि चाहिँ त्यो फुलहरूलाई त्यत्तिकै छोडिदिनुपर्छ। त्यो फुलहरू सुकेर चाहिँ त्यसमा नै सिड बस्छ, त्यो सिड कलेक्ट गरेर चाहिँ हामीले राख्नुपर्छ। पानीको कुरा गर्दाखेरि चाहिँ पानी चाहिँ हामीले यसलाई जब पनि यसको माटो 2 इन्चीसम्म सुक्छ त्यति बेला चाहिँ पानी दिइरहेका छौँ। अहिले चाहिँ अलिकति बेसी पानी दिन्छौँ। र तपाईँहरूकोमा सिनेरिया कुन कुन कलरमा फुलेको छ, कस्तो फुलेको छ कमेन्ट गरेर अवश्य बताइदिनु होला।